परम पूजनीय हरिहर सन्यास आश्रमका मठाधीश गुरुजी 1008 ज्ञानानन्द सरस्वतीजी महाराजजीले हामीलाई सम्बोधन गर्नुभयो, आशीर्वचन राखिदिनु भयो हामीहरूको बिचमा। अब हामी अर्को एउटा आशीर्वचन लिनेछौँ, त्यस पछाडि केही अभिनन्दन र सम्मानका कार्यक्रमहरू रहेका छन्। अभिनन्दनका लागि म झापा सत्सङ्ग सेवा परिषदका आदरणीय पदाधिकारीगणलाई तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी सबैलाई सम्बोधन गरिदिनु न, आशीर्वचन राखिदिनु न गलेश्वर आश्रमका मठाधीश गुरु महामण्डलेश्वर श्री 1008 आत्मानन्द गिरिजी महाराजजीलाई हामीहरू सबैका बिचमा तालीको करतल ध्वनिले हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीको स्वागत रहोस् प्यारे भक्तजन, महिला तथा सज्जनहरू।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक सनातन धर्म को एउटा पवित्रतम साधना थलो देवघाट धाममा यो आजको दिव्य समारोह का मुख्य केन्द्र प्रमुख आचार्यजी, त्यस्तै मञ्चस्थ समस्त यतिवृन्द, श्रद्धालु भक्तवृन्द, हामीले मान्दै आएको धर्मको नाम हो वैदिक सनातन धर्म। हिजो आज एउटा सङ्गठनात्मक प्रचार भइराखेको छ कि हामीले मान्ने धर्म हो हिन्दू धर्म। तर म यो अनुरोध गर्न चाहन्छु कि हिन्दू धर्म सनातन धर्मद्वारा अनुप्राणित नभइकन हिन्दू धर्म धर्म हुनै सक्दैन। वेदले विश्वमा अनेक प्रकारका धर्म सम्प्रदायहरू छन्, सबैका आफ्ना आफ्ना धर्म प्रवर्तकहरू देखिन्छन् र आफ्ना आफ्ना धर्मको लागि एउटा आचार संहिताको रचना गरेर समाजमा बाँटिराखेका छन्। क्रिस्चियन धर्म त्यसको मूल आधार बाइबल ग्रन्थलाई उनीहरूले आधार मानेर हामीले मानेको धर्मको मूल आधार बाइबल हो, यसले भने अनुसारको संहिता, नियम, आचरण पालन गर्नुपर्छ भन्ने गर्दछ। मुसलमानहरूको एउटा शास्त्र छ, ग्रन्थ छ, त्यसको नाम कुरान हो। समाजमा कुरानका उदाहरण दिँदै धर्म र धार्मिक सङ्गठनका प्रचार प्रसार गर्छन्। तिनीहरूको आधार ग्रन्थ हो कुरान। त्यस्तै गरी जैन धर्म छ, बुद्ध धर्म छ,
के तैँले फोन गरे त?
सबैले एउटा न एउटा आधार ग्रन्थ तयार गरेका छन् और त्यही ग्रन्थलाई आचार संहिता मानेर
भर्खरै अनलाइनमा आयो हेर। ल पछि गर्ला ल।
अनुशासन,
भविष्य त्यो
शिक्षा, दीक्षा और उपदेश दिने गर्छ। म वैदिक सनातन धर्मको बारेमा भन्दैछु। यदि हाम्रो धर्म, हामीले मानेको धर्म, मान्ने धर्म हिन्दू धर्म हो भने
अलिक टाढो टाउको आएछ कि टाउको कस्तो बुझ्दैन यार।
हिन्दू धर्मको ग्रन्थ के हो? त्यसको आधार ग्रन्थ के हो?
अब हामी रिस कराएर के भयो अरे?
हिन्दू धर्मको कोही आधार ग्रन्थ छैन।
भेट्छ हाम्रो यार।
यदि हिन्दू धर्मको आधार ग्रन्थ हो भने वेद हो,
क्या यार
वेद सम्मत उपनिषद हुन्, वेद सम्मत पुराणहरू हुन्,
हाम्रो रिपोर्ट छ, तिमीलाई थाहा छैन। टाउको यति त्यो जुम गरेर दिन सक्ने, साइडबाट जुम दिनु सक्दैन।
स्मृति ग्रन्थहरू हुन्
त्यो टाउको देखिरहेको छ त, बुझ्नुपर्छ नि त तिमीले पनि।
और वेद कुनै व्यक्तिको रचना होइन, कुनै व्यक्तिको उपदेश होइन, कुनै अवतारको रचना होइन, कुनै अवतारको उपदेश होइन।
हो, टाउको यति टाउको देखेछ अरू अलिक त्यता साइड गरिए पनि त तिम्रो पो लाइफ, हाम्रो त यहाँ
हामी सनातन धर्मावलम्बीहरूलाई यो भ्रम नरहोस्।
बुझिदिनु पऱ्यो नि यार। तिमी साथी भएर नि तिमीलाई बुझिदिनु
वेद कुनै अवतारले रचना गरेको ग्रन्थ होइन,
काटी खाने हामीले हो नि त। ल ठिक छ, तिमी साथी हो, हामीले माइक
कुनै आचार्यले रचना गरेको ग्रन्थ होइन।
त्यस्तो भनेर हुने
यस्व निश्वसितं वेदः,
तिम्रो लाइफमा हामीले।
स्वयं परब्रह्म परमात्माको जब सगुण निराकारको अवस्था प्राप्त भयो त्यतिखेर उस परमात्माको श्वासोश्वासको साथै ओम और ओम मूलक सबै मन्त्र प्रकट भए। वेद परमात्माको अभिव्यक्ति हो, प्राकट्य हो, कुनै अवतार पुरुषको रचना होइन, कुनै अवतारिक भगवानहरूका रचना होइन। भगवान हाम्रो वेदान्त दर्शनमा वर्गीकरण गरिएको छ, वेदले वर्गीकरण गरेको छ, देवताहरूको वर्गीकरण गरेको छ, ईश्वरको वर्गीकरण गरेको छ, सगुण साकारको वर्गीकरण गरेको छ, सगुण निराकारको वर्गीकरण गरेको छ, सगुण निर्गुण निराकारको वर्गीकरण गरेको छ। परमात्माका यी तीन स्वरूप छन्, सगुण साकार स्वरूप, ये अवतारिक हुन्, परमात्मा का अवतरण हो। गीता उपदेश अवतरण परमात्मा का अभिव्यक्ति हो, वेद होइन। रामायण आदि हुन्, यी सबै अवतारिक। राम गीता छ, रामको मुखबाट लक्ष्मणलाई उपदेश गरिएको राम गीता छ। राम अवतार पुरुष हो। यस्ता अनेक अवतार भए हाम्रो वैदिक सनातन धर्ममा। कहिलेदेखि सुरु भएको छ, यसको इतिहास के हो?
अन्य धर्महरूको इतिहास कसैको 2000 वर्ष नागेको छ, कसैको 1600 वर्ष चलिराखेको छ, कसैको 2600 वर्ष चलेको छ, कसैको 2500 वर्ष चलेको छ। त्यो भन्दा पहिला यो पृथ्वीमा धर्म थियो कि थिएन? तपाईहरूलाई के लाग्छ श्रद्धालु भक्तगण? बुद्धको इतिहास हेरौँ, 2600 वर्षको इतिहास हो। त्यसपछि क्या यो पृथ्वीमा त्योभन्दा पहिला धर्म थिएन? जैनीहरूको इतिहास हेरौँ, 2500 वर्ष, त्योभन्दा पहिले क्या यो पृथ्वीमा कोही धर्म थिएन? क्रिस्चियनहरूको इतिहास हेरौँ, मुसलमानहरूको इतिहास हेरौँ, जसलाई धर्म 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 भनिराखेका छन्, क्या यिनीहरूको धर्म सुरु हुनुभन्दा पहिला क्या यो पृथ्वीमा धर्मै थिएन? यदि धर्म थियो भने कुन धर्म थियो? तपाईहरूलाई के लाग्छ? यदि धर्म थियो भने त्यो धर्म थियो वैदिक सनातन धर्म। कृष्ण गण्डकी दामोदर कुण्डबाट कहिले प्रकट भएर बग्दै आएकी हुन् थाहा छ, इतिहास थाहा छ। त्रिशूली गोसाई कुण्डबाट प्रकट भएर कुन दिन, कुन मिति, कुन तिथिमा प्रकट भएर बग्दै आउनुभयो हामीहरूलाई थाहा छ। जसरी कृष्णको उद्गम अनादि हो, सतत चलिराखेको छ, त्रिशूलीको उद्गम अनादि हो, सतत बगिराखेको छ। अब कहिलेसम्म बग्छ कोही थाहा छ? यसैको नाम हो सनातन। पृथ्वीमा धर्म कहिले सुरु भयो? अनादि, वेद अनादि, षडैते अनादयाः। त्यही प्रवाहमा हाम्रा पूर्ववक्ता रमणानन्दजी, श्रद्धेय ज्ञानानन्दजी एउटै कुरा भनिराख्नुभयो, वैदिक सनातन धर्म समन्वयात्मक धर्म हो। यसले सङ्गठनलाई बलियो बनाउँछ। वैदिक सनातन धर्मले समाजलाई विघटन गर्दैन। यदि समाजलाई विघटन गर्छ भने त्यो फेरि धर्म हुँदैन, त्यो सम्प्रदाय हुन्छ, त्यो सङ्गठन हुन्छ। और जुन दिन धर्मको नाममा समाजलाई विघटन गर्न सुरु गरियो, त्यो दिनदेखि मानव समाजमा अराजकता विकसित हुँदै गएको छ। म धेरै व्याख्या गर्न चाहन्न, एउटा तपाईहरूलाई एउटा सानो दृष्टान्तद्वारा मैले भन्न खोजेको कुरा अभिव्यक्त गर्छु। तपाईँ हामीलाई भोक लाग्यो भने त्यो भोक हटाउनको लागि के उपाय गर्छ? केही उपाय छ तपाईँहरूसँग? तपाईँहरूलाई भोक लागेको छ, हामीलाई भोक लागेको छ भने त्यो भोक मिटाउनको लागि के उपाय गर्छौँ? कुनै एउटा व्यक्तिको आवाज त आओस् न मासबाट। भोजन गर्छौँ। यो कुरा त हाम्रो दैनन्दिन अनुभवमा आएको छ कि छैन? हामीलाई भोक लागेको छ भने त्यो भोक मेटाउने उपाय एउटै मात्र हो, त्यो के हो? भोजन। अब भोजन भनेर केलाई भन्ने? तपाईँहरूले भोजन भनेर केलाई भन्ने गर्नुभएको छ? भातलाई।
हे आमा हो, भोजन भनेर केलाई भन्ने गर्नुभएको छ? भातलाई। भोक लागेको छ, भोक मेटाउनु छ। यदि तपाईले भोजन भनेर केवल भातलाई मात्रै भोजन भन्नुभएको छ भने भात नपाएको अवस्थामा, भात नमिलेको अवस्थामा के गर्नुहुन्छ ल भन्नुहोस् त? आज भोक लागेको छ तपाईहरूलाई, भोक मेटाउनु छ। अब यता काटिराखेका छन्, भोक मेटाउनको लागि तपाईहरू यता जानुहोला नि, आवाज आइराखेको छ, पकाइराखेको छ। भोजन भनेर केवल भातलाई मात्रै भन्नुभएको छ। उहाँ जाँदाखेरि भात थिएन, भात पाउनु भएन भने के गर्नुहुन्छ ल भन्नुहोस् त? त्यहाँका व्यवस्थापकहरूले पुरी सब्जी खानुहोस्, भात त छैन भन्यो भने के गर्नुहुन्छ? त्यसको मतलब के भयो? भोजनको अर्थ के भयो? भोजनको अर्थ केवल भात भन्नुभएको छ भने तपाईँ सम्प्रदायको हो, तपाईँ धार्मिक व्यक्ति होइन। भोजनको अर्थ पुरी पनि भोजन हो, रोटी पनि भोजन हो, हलुवा पनि भोजन हो, खिचडी पनि भोजन हो, परौठा पनि भोजन हो, समोसा पनि भोजन हो। किनभने नाम अलग अलग हुन्छन्, काम नाम अलग अलग हुन्छन्, काम एउटै गर्छ। के? भोक मिटाउँछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? जसरी भोजनमा भोक मिटाउने क्षमता सिर्फ भोजनमा छ, तर भोजनमा भेराइटी अलग अलग छन्, त्यस्तै गरी हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो अज्ञान, हाम्रो जन्म मृत्यु, यी सबैलाई मिटाउने क्षमता एउटै वस्तुमा छ, त्यसको नाम हो भगवान। त्यसको नाम के हो? तपाईले भगवान भनेर कसलाई भन्नुभएको छ? कृष्णलाई? सोचेर विचार गरेर उत्तर दिनुहोस्। भगवान भनेर कसलाई भन्नुभएको छ? कृष्णलाई। यदि कृष्णलाई भगवान भन्नुभएको छ, भगवान भनेको कृष्ण हो, कृष्ण मात्रै भगवान हो भन्नुहुन्छ भने तपाईँ सम्प्रदायको हो, तपाईँ भगवानको भक्त होइन। परिणाम के हुन्छ? तपाईहरूले के भन्नुपर्छ? कृष्ण भी भगवान है, शिव भी भगवान है, राम भी भगवान है, गणेश भी भगवान है, यो भन्नुभयो भने तपाईँ भगवानको भक्त हुनुहुन्छ। कृष्ण ही भगवान है भन्न थाल्नुभयो भने राम ही भगवान है, शिव ही भगवान है, ही और भीमा बहुत धेरै फरक छ कि छैन? ल भन्नुहोस् त, फरक छ कि छैन? ही और भी, तपाईले ही प्रयोग गर्ने भगवानमा कि भी प्रयोग गर्ने? ल भन्नुहोस्। भोजनमा भी प्रयोग गर्ने कि ही प्रयोग गर्ने? मलाई उत्तर दिनुहोस् त। भात ही भोजन है भन्ने हो कि भात भी भोजन है? रोटी ही भोजन है भन्ने हो कि रोटी भी भोजन है भन्ने हो? ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। आजसम्म तपाईले भोजन, भातलाई भोजन भन्दै खानुभयो, भात ही भोजन है भन्दै खानुभयो, अचानक तपाईको शरीरमा सुगरको मात्रा बढ्यो, डाक्टरले भनिदियो भात नखानुहोस्, अब के भन्न थाल्नुहुन्छ तपाईँ? अब के भन्नुहुन्छ? कसको शरणमा जानुहुन्छ ल भन्नुहोस् त? भात खानु भएन, भातलाई भोजन मान्नु भएको थियो, भोक मेटाउने क्षमता केवल भोजनमा छ। तब त्यो अवस्थामा तपाईँको के अवस्था होला, के गति होला ल भन्नुहोस् त? तब फेरि तपाईँले भाषा बदल्नु पर्यो कि परेन? रोटी भी भोजन है भन्नु पर्यो कि परेन? ल भन्नुहोस् त। रोटी खाँदा खाँदै तपाईँको अनडाइजेस्ट भयो, पेट बिग्रियो, डाक्टरले भनिदियो भात पनि नखाऊ, रोटी पनि नखाऊ, जाउलो खाऊ भनिदियो भने अब के होला ल तपाईँको अवस्था? अब के भन्ने तपाईँले? जाउलो भी भोजन है भन्नु पर्यो परेन ल भन्नुहोस् त? किनभने तपाईँको लक्ष्य के हो? तपाईँको लक्ष्य भोजन गर्नु होइन, तपाईँको लक्ष्य भजन गर्नु होइन, तपाईँको लक्ष्य हो भगवत प्राप्ति, भगवत दर्शन। त्यो अवस्थामा आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कार केशवं प्रति गच्छति। तपाईँले कृष्णको उपासना गर्दाखेरि पनि हामीले यही ध्यान राख्नुपर्छ, कृष्ण ही भगवान है, यति दृष्टि राख्यो भने सम्प्रदायिक भयो। शिव भी भगवान है, राम भी भगवान है, गणेश भी भगवान है, दुर्गा भी भगवती है, ये सब परमात्मा का अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे विश्वम विष्णुर्वषट्कारो नमस्तु अनन्ताय सहस्रमूर्तये। स्वामी रमणानन्दजीले पुष्पदन्ताचार्यजीको एउटा श्लोक प्रयोग गर्नुभयो, रुचीनाम वैचित्र्याद ऋजु कुटिल नाना पथ निर्णामेको गम्यस्तोमसि पयसामर्णवैव। यो पुष्पदन्ताचार्यजीको श्लोक हो, महिम्न स्तोत्र। यथा नद्य सन्दमान समुद्रम अस्तं गच्छन्ति नाम रूपे विहाय, उपनिषदको मन्त्र छ। कृष्ण गण्डकी कहाँसम्म हुन्छ तपाईँलाई थाहा छ? दामोदर कुण्डबाट निक्लिएर देवघाटसम्म कृष्ण गण्डकीको नाम हुन्छ। देवघाट पछि कृष्ण गण्डकीको नाम मेटिन्छ। त्रिशुलीको नाम कहाँसम्म हुन्छ? गोसाई कुण्डदेखि लिएर देवघाटसम्म त्रिशुलीको नाम हुन्छ। जब देवघाटमा त्रिशुली और कृष्ण गण्डकी दुईटै मिलेपछि न त्रिशुली रह्यो न कृष्ण गण्डकी रह्यो। त्यसपछि के भयो? नारायणी। नारायणी नाम कहाँसम्म रहन्छ? बिहारमा प्रवेश नगरेसम्म नारायणी नाम रहन्छ, भैँसा लोटो। जब बिहारमा प्रवेश गर्छ त यसको नाम बुढी गण्डक हुन्छ। अब त्यो बुढी गण्डकको नाम कहाँसम्म रहन्छ? पटनाको छेउमा हरिहर क्षेत्र सोनपुरसम्म रहन्छ। वहाँ गएर भागीरथीसम्म मिल्छ। नारायणी गायब, त्रिशुली गायब, बुढी गण्डक गायब। त्यहाँ गएपछि के भयो? भागीरथी हरिहर क्षेत्र सोनपुरमा, पटनामा, पटनाको छेउमा। तपाईँहरूमध्ये धेरै जानुभएको छ हरिहर क्षेत्र। त्यसपछि न बुढी गण्डक रह्यो, न नारायणी रह्यो, न त्रिशुली रह्यो, न कृष्ण गण्डकी रह्यो। अब यो भागीरथी पनि कहाँसम्म रहन्छ तपाईँहरूलाई थाहा छ?
गङ्गा सागर गएर गङ्गाजीमा मिल्यो। सबै गङ्गा जति पनि नाम और रूप थिए ती सबै समाप्त भए। पुग्यो कहाँ? समुद्रमेव अभिगच्छ, सबै समुद्रमा पुगे। तपाईँ कृष्णको उपासना गर्नुहोस्, कृष्ण भी भगवान हैं, हम मानते हैं। तपाईँ शिवको उपासना गर्नुहोस्, शिव भी के भन्नुहोस्, के भन्नुहोस् ल भन्नुहोस् त, शिव भी भगवान है। तपाईँ रामको उपासना गर्नुहोस्, के भन्नुहोस्, राम भी भगवान है। हर कसैको कुनै पनि सगुण साकार, सगुण निराकार, निर्गुण निराकारमा पुगेर समाप्त हुन्छ। यो सगुण साकार और सगुण निराकार दुईटै नदी और भागीरथी तरह हो और निर्गुण निराकार समुद्र सरह हो। उपासना गर्नु सबै वेदले प्रतिपादन गरेका वेद मूर्तिहरूको समान रूपले श्रद्धा गर्नुहोस्, समान रूपले सेवा गर्नुहोला, समान रूपले अर्चना गर्नुहोस्, समान रूपले भावना गर्नुहोस्। यदि तपाईले समान रूपले आदर, सम्मान, पूजा, सेवा और भावना गर्न सक्नुभयो भने तपाई भगवानको भक्त हुनुहुन्छ। यदि एउटाको मात्रै तिमीले लकिरका फकीर हुन सक्न थाल्नुभयो भने सम्प्रदायक हुन्छ, भगवानको भक्त हुँदैन। किनभने कृष्णको सेवा गर्दा रामको अपमान भयो भने कृष्णकै अपमान हुन्छ। रामको सेवा गर्दा शिवको अपमान भयो भने रामकै अपमान हुन्छ। शिवको सेवा गर्दाखेरि कृष्ण और रामको अपमान भयो भने स्वयं शिवको अपमान हुन्छ। आदिगुरु सर्वज्ञ शङ्कराचार्यजीले यही कारणले समन्वय सम्प्रदाय सुरु गर्नुभयो। त्यो हो स्मार्त सम्प्रदाय। विष्णु, गणेश, सूर्य, देवी और शिव पाँचौं देवतालाई प्रतिष्ठित गर्ने एउटै सिद्धान्त हो स्मार्त सम्प्रदाय। और स्मार्त सम्प्रदायको दृष्टिकोण राखेर कोही कृष्णलाई केन्द्रमा राखेर साधना गरिन्छ, कोही विष्णुलाई केन्द्रमा राखेर साधना गर्नुपर्छ, कहीँ शिवलाई केन्द्रमा राखेर साधना गर्नुपर्छ, कहीँ गणेशलाई केन्द्रमा राखेर साधना गर्नुपर्छ, कहीँ देवीलाई केन्द्रमा राखेर साधना गर्नुपर्छ। यदि हामीले यसरी साधना गर्न सक्यौँ भने हामी असली वैदिक सनातन धर्मावलम्बी हुन्छौँ। बल्ल हामीले वैदिक सनातन धर्मको रक्षा गर्न सक्छौँ। अन्तमा म एउटा अनुरोध गर्न चाहन्छु। आज अनादिकालदेखि नेपाल देवभूमि वैदिक सनातन धर्मको उद्गम स्थल हो। यसलाई केही तथाकथित स्वार्थ लोलुप व्यक्तिहरूले बुलेटको ताकतले, बुलेटको आधारमा यसलाई खारिज गरिदिए र धर्मनिरपेक्ष घोषणा गरिदिए। म तपाईहरूलाई मञ्चस्थ सन्तहरूसँग एउटै अनुरोध, भक्तहरूसँग एउटै अनुरोध गर्छु कि यो धर्मनिरपेक्षबाट हाम्रो वैदिक सनातन धर्मको रक्षा हुन सक्दैन। हामीले वैदिक सनातन धर्मको रक्षा गर्न नेपालको गरिमालाई पुनः त्यही प्रतिष्ठित विश्वभरि एकमात्र हिन्दू राज्य, सनातन धर्म अनुप्राणित हिन्दू राज्य हो भन्ने जो पहिचान थियो, त्यो पहिचानलाई हामीले संवैधानिक रूपमा नै पुनः प्रतिष्ठित गर्नु छ। त्यो ताकत हामीसँग अब एउटै ताकत बचेको छ। यिनले बुलेटको ताकतले परिवर्तन गरे भने हामीले ब्यालेटको ताकतले परिवर्तन गर्नु छ। तपाईहरू गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले ब्यालेटको, मतदानको ताकतले, ब्यालेटको ताकतले, मतपत्रको ताकतले हामीले यो तथाकथित धर्मनिरपेक्षलाई पन्छाएर वैदिक सनातन धर्म राष्ट्र पुनः प्रतिष्ठित गर्नु छ। बल्ल हामी भगवानका भक्त भएको सार्थक हुन्छ, अन्यथा हाम्रा पुस्ताले, आउने पिँढीले हामीलाई श्राप गर्नेछन्, हाम्रो निन्दा गर्नेछन्, हामीलाई कोस्नेछन्। मेरो यति अनुरोधको सहित यो यज्ञ देवघाटमा एउटा अर्को संस्था, सक्षम संस्था आएको छ। यो देवघाटको विकासमा, देवघाटलाई पवित्रतम धार्मिक क्षेत्रको रूपमा विकसित गर्नमा एउटा अर्को कोसे ढुङ्गा स्थापित भएको छ। त्यो हो प्राणनाथ आश्रम, कृष्ण प्रणामी आश्रम। हाम्रो माताजी तारा घिमिरेजीले सुरुदेखि नै सङ्घर्ष गर्नुभएको छ। सबैको सहयोग यस संस्थाको प्रति हामीहरू अभिभावकीय भूमिकामा रहनेछौँ। यो माताजीसँग हामी प्रतिबद्धता जाहेर गर्छौँ। यही अभिव्यक्तिसहित आगन्तुक अतिथिहरूलाई देवघाटमा स्वागतसहित म आफ्नो वक्तव्य यही पुरा गर्छु। हरि ओम तत्सत।